दर्शकबिन, बालेन शाहले मुद्दा हालेका छन्। केपी शर्मा ओलीलाई विरुद्ध मुद्दा हालेका छन् बालेन शाहले। आखिर बालेन शाहले मुद्दा किन हाले त? आखिर बालेन शाहले मुद्दा केपी ओली विरुद्ध मुद्दा किन हाले, के कारणले हाले, किन हालेका छन्? के बालेन शाह के जेल कोस्नै चाहन्छन् ओलीलाई? ओली विरुद्ध, दुई तिहाईका सरकार विरुद्ध र सरकार विरुद्ध बारम्बार बालेन शाहले आवाज उठाउँदै गरेका थिए। आवाज उठाउँदै पनि उठाउने मात्र होइनन् कि उठाएर प्रभावकारी पनि हुन्थ्यो। तर यो मुद्दाले नयाँ उग्र रूप लिएको छ। बालेन शाहले काहीँ कतै ओलीलाई अब जेल कोच्ने त होइनन् भन्ने कुरा पनि आजको विषयमा चर्चा गर्नेछौँ। त्यसपछि यता रबि लामिछाने पनि डराएका छन् पछिल्लो समय, किन डराए, के कारणले डराए भन्ने विषयमा पनि आजको चर्चा गर्नेछौँ। र त्यसपछि छविलाल जोशी पूर्वपक्षका लागि थुनामा गइसकेका छन्। सहकारी ठगीका रूपमा छविलाल जोशीलाई जुन सहकारी ठगी भनेको थियो, ती छविलाल जोशी भने पूर्वपक्षका लागि थुनामा गइसकेका छन्। आउनुहोस् भिडियोलाई चर्चा गरौँ, अन्तिम समय हेर्नुहोला। यो श्रृङ्खलामा हामी यी यस्तै विषयमा चर्चा गर्नेछौँ। दर्शक महानुभावहरू, पहिलो विषयतर्फ लागौँ। पहिलो विषयवस्तु, बालेन शाहले केपी शर्मा ओलीलाई मुद्दा हालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आखिर मुद्दाका भागीदार बनेका छन्। मुद्दा हालिसकेको छ प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध र प्रधानमन्त्रीको पद पनि राजीनामा दिनु पर्यो, निलम्बन गराइदिनु पर्यो भनेर पनि मुद्दा हालेका छन्। पदमुक्त गराइदिनु पर्यो भनेर पनि बालेन शाहले मुद्दा हालेका छन्। आखिर बालेन शाहले किन मुद्दा हाले त? आउनुहोस् यो विषयमा पनि कुरा गरौँ। बालेन शाहले जुन सर्वोच्चको आदेश नमानेको भूमि सम्बन्धी अध्यादेश ल्याएको भन्दै मुद्दा हालेका छन्। सर्वोच्चको आदेश पनि मानेको छैन। भूमि सुधार सम्बन्धी जुन अध्यादेश लिएको छ ओलीले, ओली सरकारले जुन अध्यादेश लियो भूमि सुधार सम्बन्धी, त्यो अध्यादेश नल्याउनु भनेर यता अदालतले आदेश दिइसकेको थियो। त्यो आदेशमा अदालतको समेत अपहेलना गरेर ओलीले सरकारले भने अहिले अपहेलना गर्यो। अदालतको फैसला नै चेप्ने, हेप्ने र अदालतलाई नै, न्यायालयलाई नै एउटा हेप्ने गरेको छ, चेप्ने कोसिस गरेको छ। त्यही भएको हुनाले बालेन शाहका कानुनी सल्लाहकार, काठमाडौँ उपमहानगरपालिकाका बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्यालले केपी शर्मा ओली विरुद्ध अपहेलनाको मुद्दा दायर गरेका छन्। सर्वोच्च अदालतमा उनले दायर गरिसकेका छन् भने यता गिरिबन्धु टी स्टेटबारे अदालतको फैसला अपहेलना गरेको भन्दै ओम प्रकाश अर्यालले बालेन शाहका कानुन सल्लाहकारले मुद्दा दायर गरिसकेका छन्। यता गिरिबन्धु टी स्टेटबारे अदालतको फैसला किन नमानेको भन्दै, यता गिरिबन्धु टी स्टेटको फैसला किन नमानेको भन्दै यता अदालतको अपहेलना गरे। ओलीले मान्दै मानेनन्। ओली मान्ने भनेकै कसका हुन्? आफ्नो भ्रष्टाचारी जुन घुसखोरी छ, दलाल छन्, जुन भ्रष्टाचारी छन् त्यसको मान्छन्। ओली जनताको मान्दैनन्, न्यायालयको त मान्दै मान्दैनन्। न्यायालयको त मान्दै मान्दैनन् भने के जनताको मान्छन्? न्यायालयसँग त उनलाई डर कति छैन, किनभने न्यायालय आफ्नै हातमा चलाउँछु जस्तो गर्छन् ओली। ओली भनेका बीचबीचमा उखान टुक्काबाटै चलिरहेका ओली हुन्। उखान टुक्के ओली भन्दा पनि फरक कहिल्यै नपर्ला, तर मुद्दा हाल्लान्, किनभने यता न्यायालयको आफै आदेश नमान्ने, आफै न्यायालयको अपहेलना गर्ने, अझ हामीले विधेयक ल्याएर अझ मुद्दा हाल्न खोज्ने तपाईँको यो दृष्टान्त हो। तपाईँले यो फसाउन खोजिएको, आफ्नो नियन्त्रणमा पार्न खोजिरहेका छन् जनताहरूलाई भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन सकिन्छ। ओलीले यति मात्र होइन, भूमि सम्बन्धी ऐन गिरिबन्धु टी स्टेट नामको जग्गा 2000 ऐनको ऐन 2021 बमोजिम गिरिबन्धु टी स्टेट नामको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारबाट फैसला भएको थियो भनेको छ। तर यो सम्बन्धी नमानेर भूमि सुधार सम्बन्धीको अध्यादेश पनि ल्याएर ओली सरकारले अहिले भने फसाउन खोजिरहेका छन्। ओली सरकारले अपहेलना गरेको छ। यो व्यवस्था, यो बमोजिम, यो आदेश फैसला मानेको छैन ओलीले। हेर्नुहोस् त, ओली आफै फैसला भए, आफै कानुन भए, आफै न्यायालय भए, आफै न्यायाधीश भए, अरू के चाहियो त ओली? प्रधानमन्त्री ओलीज्यू, अरू के चाहिएको छ तपाईँले? आफै न्यायालय, आफै फैसला गर्ने, आफै सब थोक भए अरू तपाईँले के चाहियो? आफै सबैतिर भए हुन्छ। तपाईँको आदेश चल्छ भने तपाईँ नै गर्नु सबैतर्फ। किन न्यायाधीश छुट्याउनु पर्यो, किन फैसला गर्नु पर्यो? सिधै तपाईँले जे भने त्यही हुन्छ। हुन्छ भने हुन्छ भन्नुहोस्, नडराउनुहोस् ओली प्रधानमन्त्रीज्यू, हामी छौँ तपाईँको साथमा, नडराउनुहोस्। तपाईँले जे जे गर्दा पनि हामी सहयोग गर्दै नै गर्दैन। अब त हामी त विरोध गर्छौँ, अब घोर विरोध गर्छौँ। राम्रोले राम्रो, नराम्रो नराम्रो भन्न सिकेका छौँ हामीले, अब सिकिसकेका छौँ। हो, त्यही भएको हुनाले ओलीसहित दुई तिहाईको सरकारले अहिले बालेन शाहलाई पनि तानाशाही हिटलर प्रवृत्तिको भनेका छन्। हिटलर हुन् ओली र ओलीले भनेका छन् कि दुई तिहाईको सरकारले भनिरहेसकेका छन् कि अब भनेका बालेन शाह तानाशाही प्रवृत्तिका हुन्, हिटलर प्रवृत्तिका हुन्, तानाशाही भएका छन् बालेन शाह, मनमा जे आयो त्यही बोलिरहेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूले भनिरहेका छन् कि भत्काउन सक्छौ भने, तपाईँको हिम्मत छ भने, हिम्मत यदि छ भने, तपाईँको हिम्मत केही छ भने बस्ती सिंहदरबारलाई भत्काउनुहोस्, धर्रालाई भत्काउनुहोस्, ठुल्ठुला अपार्टमेन्टवालाई भत्काउनुहोस्, किन सक्नुहुन्न? तपाईँको हिम्मतै छैन, तानाशाही प्रवृत्तिको हो तपाईँ, हिटलर प्रवृत्तिको हो तपाईँ, हिटलर जस्तो हुनुहुन्छ तपाईँ भनेर अहिले ऊ बालेन शाहलाई हेपिरहेका छन्, आरोप लगाइरहेका छन्। दुई तिहाई सरकारले अहिले आफू केही नगर्न सक्ने, गर्ने मान्छेलाई पनि गर्न नदिएको छ, नदिएको अवस्था छ। त्यसै गरी बालेन शाह प्रसङ्गपछि त्यसपछि मलाई किन मुद्दा हाल्यो भनेर पनि भन्न सक्छन् ओली। अब मलाई मुद्दा हाल्ने केही विषय छैन, किन हालेको बालेन भन्न पनि सक्छन्। हेर्नुहोस् त, ओलीले जे गर्दा पनि यो देशमा राम्रै हुन्छ, ओली सरकारकै काम हुन्छ, ओली सरकारकै निर्णय चल्छ, ओली सरकारकै सबथोक चल्छ भने अन्य सरकार भएको के फाइदा, अन्य मान्छे भएको न्यायालय भएको के फाइदा, अन्य व्यक्ति जन नागरिक भएको के फाइदा? केही फाइदा छैन। अर्को प्रसङ्ग रहेको छ रवि लामिछानेको। राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने विरुद्ध उच्च अदालत पाटनमा, काठमाडौँ उच्च अदालत पाटनमा भने मुद्दा दायर भइसकेको छ। रवि लामिछानेलाई कुनै हालतमा पनि अब थुनामा राख्नु पर्छ, धरोटीमा बाहिर छुटाउनु हुँदैन। अब जस्तो सुकै हालत पनि थुनामा राख्नै पर्छ रवि लामिछानेलाई। रवि लामिछाने सहकारी ठग हुन् र त्यसकारण थुनामा राख्नुपर्छ भनेर यता रवि लामिछाने विरुद्ध पाटन उच्च अदालतमा भने मुद्दा दायर भइसकेको छ। अब यो कुरा ठुलो रहेन। यता छविलाल जोशीलाई भने रूपन्देही जिल्ला अदालतले भने पूर्वपक्षका लागि थुनामा राखिसकेको छ। हेर्नुहोस्, अहिले एमाले सरकार भनिरहेका छन्, एमाले काङ्ग्रेस भनिरहेका छन्, रवि लामिछाने थुनामा नराख्ने, छविलाल मात्र राख्ने एउटै प्रवृत्तिको मुद्दा हो, एउटै थिए। किन यसरी हेप्ने चेप्ने, किन दबाब दियो? रवि लामिछाने दबाब दिएको हुनाले न्यायालयले धरोटीमा छोडेको हो, न्यायाधीशले धरोटीमा छोडेको हो भनेर यता एमालेका नेताहरू भनिरहेका छन्, महेश बस्नेत लगायतका नेताहरू भनिरहेका छन्। अहिले महेश बस्नेतले त स्टाटसै लेखेर ठोकुवाका साथ भनेका थिए रविलाई किन छोड्यो धरोटीमा, तर यता छविलाल जोशीलाई किन पूर्वपक्षका लागि थुनामा राखियो भनेर यता एमाले र काङ्ग्रेसका नेताहरूले आवाज उठाइरहेका छन्। आफ्ना आफ्ना भए सबै चेप्छन्, अरू त पराई हुन् भने जस्तै यता पनि त्यही हुँदैछ। हेर्नुहोस् त, बालेन शाहले यता मुद्दा हाल्दा ओलीको सातो गएको छ, ओली पूर्ण विराम नै जस्तो भएका छन्। ओली त अहिले मलाई किन हालेको बालेन मुद्दासम्म भनिसकेका छन्, हाल्छन्, अपहेलना मान्नुपर्छ, अपहेलना किन गरेको, मेरै अपहेलना मान्नुपर्छ भनेर न्यायालयले पनि सिकाउने। प्रधानमन्त्रीज्यू तपाईँले ठिक गर्नु भएन, म यो प्रधानमन्त्री भन्दैमा प्रधानमन्त्री ठुलो, प्रधानमन्त्रीभन्दा ठुलो कोही हुँदैन भन्नु नसिक्नुहोस्। जे जस्तो भए पनि हामी आफ्नो पद हो, पद जिम्मेवार गरिरहेका छौँ, हाम्रो पदभन्दा पनि ठुलो न्यायालय छ भन्ने बुझ्नुहोस्, सर्वोच्च अदालतका न्यायालय छ, सर्वोच्च अदालत छ भन्ने बुझ्नुहोस्। यसो बुझ्यो भने तपाईँको लागि पनि भलाइको काम हुनेछ। हवस् त, हामी बिदा माग्छौँ, थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यति बेलासम्मको लागि हामीलाई हेर्दै गर्नुहोला। हवस्, नमस्कार। थप अपडेटमा भेट्ने नै छौँ यही तरिकाबाट। हवस्, नमस्कार।